नमस्ते, कथाकुटीमा तपाईलाई स्वागत छ। कहिलेकाहीँ जिन्दगी यस्तो मोडमा आइपुग्छ जहाँ शब्दहरू पोखिन त खोज्छन्, तर ओठहरू लरबराउँछन्। आजको यो कथा हाम्रो रेगुलर भ्युवरले पठाउनु भएको एउटा यस्तो कन्फेसन हो, एउटा यस्तो भोगाई जसलाई सुनाउनु त थियो, तर समाजको नजरबाट जोगिनु पनि थियो। त्यसैले उहाँको गोपनीयतालाई सम्मान गर्दै हामीले नाम र केही पाटाहरू परिवर्तन गरेका छौँ, तर ती भावनाहरू, त्यो पीडा र त्यो सत्य भने जस्ताको त्यस्तै सुनाउने कोसिस गरेका छौँ। जब यो सबै कुरा सुरु भयो, म मात्र 21 वर्षकी थिएँ। त्यति बेला जिन्दगी निकै सरल लाग्थ्यो। म कलेजको फर्स्ट इयरमा थिएँ। कलेज, ट्युसन र फ्युचरलाई लिएर परिवारका सानातिना आशाहरू पुरा गर्ने धुनमा नै मेरो दिन बित्थ्यो। मेरो दैनिकी एउटा निश्चित घेरामा घुमिरहन्थ्यो। दिउँसो कलेज र साँझ ट्युसन। हाम्रो ट्युसन सेन्टर एउटा व्यस्त सडकको छेउमा थियो। वरिपरि साना साना पसलहरू थिए र मानिसहरूको निकै चहलपहल हुन्थ्यो। साँझ ट्युसन सकिँदा सडकको दृश्य अर्कै हुन्थ्यो। अफिसबाट घर फर्किरहेका मानिसहरू, साथीहरूसँग हाँसी मजाक गर्दै गरेका विद्यार्थीहरू र सडक किनारमा चटपटे बेच्नेहरूको भिड। मेरो एउटी मिल्ने साथी थिए जो मसँग ट्युसन पढ्थे। म उसलाई निकै विश्वास गर्थेँ। एक दिन उसले आफ्नो चिनजानको एकजना व्यक्तिको बारेमा कुरा निकाली, जसलाई उसले दाई मान्ने गर्थे। उहाँको अफिस हाम्रो ट्युसन सेन्टरको एकदमै नजिकै थियो। साथीले भने कि उहाँको अफिस छुट्ने र हाम्रो ट्युसन सकिने समय लगभग एउटै थियो। सुरुमा त मलाई त्यो एउटा सामान्य कुराकानी जस्तो मात्रै लाग्यो, तर त्यसपछि उसले एउटा यस्तो प्रस्ताव राखी जसले बिस्तारै मेरो जिन्दगीका धेरै कुराहरू बदलिनेवाला थिए। उसले भने, तिम्रो र उहाँको घर जाने बाटो एउटै छ। ट्युसन सकिएपछि उहाँले नै तिमीलाई घरसम्म छोडिदिनुहुन्छ। त्यति बेला म अङ्कलको घरमा बस्थेँ र ट्युसनदेखि घरसम्मको दूरी अलि टाढै थियो। कहिलेकाहीँ अबेर हुँदा एक्लै हिँड्न अलि असहज र डर पनि लाग्थ्यो। साथीले उहाँ निकै असल मान्छे भएको र उहाँलाई ढुक्कसँग विश्वास गर्न सकिने बताइन्। साथीको त्यही विश्वासका कारण मैले पनि शङ्का गर्ने कुनै ठाउँ रहेन। पहिलोपटक उहाँसँग घर जाँदा सबै कुरा सामान्य थियो। केही पनि असहज महसुस भएन। उहाँले निकै भद्र भएर मेरो पढाइ र परिवारको बारेमा सोध्नुभयो। उहाँको बोली र व्यवहारमा एक किसिमको शालीनता थियो। हामीबीच 9 वर्षको उमेरको अन्तर थियो। त्यसैले स्वाभाविक रूपमा मैले उहाँलाई आफूभन्दा पाको र अनुभवी व्यक्तिको रूपमा हेरेकी थिएँ। बिस्तारै यो मेरो डेली रुटिनको एउटा हिस्सा बन्यो। हरेक साँझ ट्युसन सकिएपछि उहाँ अफिस बाहिर मलाई वेट गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ हामी केही बेर पैदल हिँड्थ्यौँ त कहिले उहाँ बाइक लिएर तयारी अवस्थामा हुनुहुन्थ्यो। सुरु सुरुमा हाम्रा कुराकानीहरू निकै साधारण हुन्थे। पढाइ, जागिर, यो सहर र दैनिक जीवनका साना कुराहरू। उहाँले कहिले पनि कुनै नचाहिने कुरा गर्नु भएन, जसले गर्दा उहाँसँगको क्लोजनेसमा म सुरक्षित र सहज महसुस गर्न थालेँ। दिनहरू हप्तामा बदलिए। मलाई पत्तै भएन कहिलेदेखि हरेक साँझ उहाँसँग घर जानु मेरो लागि एउटा बानी जस्तै बनिसकेको थियो। त्यही बीच साथीले मलाई उहाँको जीवनका अरू पाटाहरू पनि सुनाई। उसले भने कि उहाँले सानै उमेरमा धेरै दुःख भोग्नु भएको थियो। सानै छँदा आमाको मृत्यु भएको र पारिवारिक जिम्मेवारीका कारण उमेर नपुग्दै विवाह गर्नु परेको कुरा मैले थाहा पाएँ। तर साथीका अनुसार उहाँको वैवाहिक जीवन खुसी थिएन। श्रीमतीसँग उहाँको सम्बन्ध राम्रो थिएन र उनीहरूबीच सधैँ समस्या भइरहन्थ्यो। यी कुराहरू सुन्दा मलाई उहाँप्रति एउटा गहिरो सहानुभूति जाग्यो। 21 वर्षको त्यो उमेर, सम्बन्ध र विवाहका जटिलताहरू बुझ्ने परिपक्वता ममा थिएन। मैले त केवल एउटा यस्तो मान्छेको कथा सुनेकी थिएँ जसले जिन्दगीमा धेरै शास्ति भोगेको थियो। र जब तपाईँ कम उमेरको हुनुहुन्छ, कहिलेकाहीँ सहानुभूति कसरी बिस्तारै अर्कै भावनामा बदलिन्छ पत्तै नहुने रहेछ। बिस्तारै हाम्रा कुराकानीहरू लामा हुन थाले। मलाई सिधै घर छोड्नुको सट्टा कहिलेकाहीँ हामी सडक किनारका साना पसलहरूमा चियाको लागि रोकिन थाल्यौँ। हामी त्यहाँ केही बेर बस्थ्यौँ र जीवनका बारेमा गफ गर्थ्यौँ। उहाँले आफ्नो व्यक्तिगत सङ्घर्षहरू सुनाउन थाल्नुभयो, आफ्ना जिम्मेवारीहरूका बारेमा र उहाँ कति एक्लो महसुस गर्नुहुन्छ भन्ने बारेमा। म सुनिरहन्थेँ, सायद आवश्यकताभन्दा बढी नै सुनिरहन्थेँ। त्यति बेला मलाई यो थाहा थिएन कि केवल आफ्ना कथाहरू, समस्याहरू र समय एकअर्कासँग बाँड्दा दुई मानिसबीच कसरी भावनात्मक निकटता बढ्दै जान्छ। मलाई त लागेको थियो म केवल एउटा दयालु साथी बनिरहेकी छु, तर मेरो मनभित्र कतै केही परिवर्तन हुन सुरु भइसकेको थियो जुन मैले आफैले पनि बुझ्न सकेकी थिइनँ। र यसरी नै यो सबै कुराको मौन सुरुवात भयो। हप्ताहरू बित्दै गए। हाम्रो त्यो सानो दैनिकी मेरो जीवनको एउटा सामान्य हिस्सा जस्तो बनिसकेको थियो। हरेक साँझ ट्युसन सकिएपछि मेरा आँखाहरू सडकमा उहाँलाई नै खोज्न थाल्थे। मलाई थाहा हुन्थ्यो उहाँ कतै न कतै मलाई वेट गरिरहनु भएको छ। कहिले उहाँ बाइकमा अडेस लागेर फोन चलाइरहनु भएको हुन्थ्यो त कहिले चिया पसलको छेउमा शान्त भएर उभिरहनु भएको हुन्थ्यो। मलाई देख्ने बित्तिकै उहाँको अनुहारमा एउटा मिठो मुस्कान आउँथ्यो र म आइपुग्ने बित्तिकै भन्नुहुन्थ्यो, ल बस, ढिलो भइसक्यो घर जान। ती साना क्षणहरू बिस्तारै मेरो लागि निकै प्रिय बन्न थाले।
घर जाँदै गर्दा हाम्रा कुराकानीहरू अब अझ खुल्ला हुन थालेका थिए। सुरु सुरुमा कलेजका असाइनमेन्ट र अफिसका कुराहरू हुन्थे, तर बिस्तारै ती कुराकानीहरू गहिराइतिर मोडिन थाले। उहाँले आफ्नो जीवनका पाटाहरू खोल्न थाल्नुभयो। सानै उमेरमा आमालाई गुमाउनु भएको पीडा र त्यसले उहाँको जीवनमा पारेको असरका बारेमा उहाँले सुनाउनु भयो। समयभन्दा धेरै अघि आएका जिम्मेवारीहरू र परिवारको दबावले उहाँलाई कसरी थिचेको थियो भन्ने कुरा सुन्दा मलाई निकै खिन्न बनाउँथ्यो। कुरा गर्दा गर्दै उहाँ कहिलेकाहीँ निकै थकित सुनिनुहुन्थ्यो त कहिलेकाहीँ उहाँको आवाजमा एउटा गहिरो एक्लोपनको महसुस हुन्थ्यो। म उहाँको हरेक शब्द ध्यान दिएर सुन्थेँ। 21 वर्षको त्यो उमेरमा मैले संसारलाई खासै बुझेकी थिइनँ। उहाँका सङ्घर्षका कथाहरू सुन्दा मलाई लाग्थ्यो, उहाँले जीवनमा निकै ठुलो युद्ध लड्नु भएको छ। र मलाई पत्तै भएन, म कहिलेदेखि उहाँको खुसीका लागि आफैलाई जिम्मेवार ठान्न थालेछु। एक साँझ सडकको किनारको एउटा खाजा पसलमा बसिरहँदा उहाँले मलाई यस्तो कुरा भन्नुभयो जसले मेरो मनमा गहिरो छाप छोड्यो। उहाँले भन्नुभयो, श्रीमतीसँग उहाँको सम्बन्ध कहिले राम्रो भएन। पारिवारिक परिस्थितिका कारण दुवैजना निकै कम उमेरको हुँदा जबरजस्ती विवाह गरिदिएका रहेछन्। हामीले एकअर्कालाई कहिले बुझ्न सकेनौँ। उहाँले मलिन स्वरमा भन्नुभयो, घरमा कहिले शान्ति भएन। त्यति बेला मैले उहाँलाई कुनै प्रश्न गरिनँ। मैले त केवल उहाँको आवाजमा लुकेको त्यो पीडा मात्रै सुनिरहेँ। मेरो साथीले पहिले नै उहाँ असल मान्छे हो भनिसकेकी थिए, त्यसैले उहाँको कुरामा शङ्का गर्ने कुनै ठाउँ नै थिएन। त्यसको केही समयपछि उहाँले मलाई भन्नुभयो कि उहाँ श्रीमतीसँग डिभोर्स गर्ने सोचमा हुनुहुन्छ। मलाई अलि अचम्म लाग्यो। मेरो वरिपरिको समाजमा डिभोर्सका कुराहरू यति खुलेर गरिँदैनथे। यो सुन्दा मलाई निकै गम्भीर र जटिल विषय जस्तो लाग्यो। तर उहाँले यसरी कुरा गर्नुभयो मानौँ यो त पहिले नै तय भइसकेको कुरा थियो। केही समयपछि उहाँले त्यो घर पनि छोडिदिनु भयो जहाँ उहाँ श्रीमतीसँग बस्नुहुन्थ्यो। उहाँका अनुसार उहाँले त्यो घर श्रीमतीकै नाममा छोडेर अफिस नजिकैको एउटा सानो कोठामा भाडा लिएर बस्न थाल्नु भएको थियो। यो सुनेपछि मलाई उहाँका कुराहरू अझ बढी साँचो लाग्न थाले। मेरो मनमा उहाँ बिस्तारै आफ्नो पुरानो र दुःखद जीवनबाट टाढा हुँदै हुनुहुन्छ भन्ने लाग्यो। त्यसपछि हाम्रा कुराकानीहरू अझ बढी पर्सनल हुन थाले। उहाँ मेरो सपना र फ्युचर प्लानका बारेमा सोध्नुहुन्थ्यो। म पनि आफ्नो पढाइ र फ्युचरमा केही बन्ने रहरका बारेमा उहाँलाई सुनाउँथेँ। कहिलेकाहीँ उहाँ चुपचाप सुनिरहनुहुन्थ्यो त कहिले भन्नुहुन्थ्यो, तिमी एउटा पिसफुल र ह्याप्पी लाइफ डिजर्भ गर्छौ। ती शब्दहरूले मेरो मनमा एउटा छुट्टै प्रभाव पारे। त्यो उमेरमा आफूभन्दा पाको र अनुभवी व्यक्तिले यसरी ख्याल राखेर बोलेको सुन्दा निकै राम्रो लाग्ने रहेछ। बिस्तारै म उहाँसँगको कुराकानीको प्रतीक्षा गर्न थालेँ। यदि कुनै दिन उहाँ आउन ढिलो भयो भने म बेचैन हुन्थेँ। यदि उहाँले धेरै कुरा गर्नु भएन भने मलाई चिन्ता लाग्थ्यो, कतै केही नराम्रो त भएको छैन। मलाई थाहै नपाई म उहाँसँग इमोसनली निकै नजिक भइसकेकी थिएँ। तर एक दिन केही यस्तो भयो जसले सबै कुरा बदलिदियो। बिना कुनै कारण उहाँले अचानक मसँग बोल्न छोडिदिनु भयो। न कुनै म्यासेज, न कुनै फोन, ट्युसन बाहिर उहाँको कुनै अत्तोपत्तो थिएन। सुरुमा त मलाई लाग्यो सायद उहाँ अफिसको काममा व्यस्त हुनुहुन्छ होला वा केही जरुरी काम आइपर्यो होला। तर दिनहरू बित्दै जाँदा उहाँको मौनताले मलाई छटपटी बनाउन थाल्यो। पहिलोपटक मलाई महसुस भइरहेको थियो म उहाँसँग कति धेरै जोडिसकेकी रहेछु। दिनभरि मेरो मनमा एउटै कुरा खेलिरहन्थ्यो, उहाँ एक्कासी किन हराउनु भयो? केही दिनपछि टिकटक चलाउँदा चलाउँदै अचानक मैले उहाँको अकाउन्ट भेटाएँ। उहाँको नाम देख्ने बित्तिकै मेरो मुटुको धड्कन तेज भयो। धेरै बेर सोचिसकेपछि मैले उहाँलाई फलो गरेँ र एउटा मेसेज पठाउने साहस जुटाएँ। केही घन्टासम्म कुनै जवाफ आएन। म बारम्बार आफ्नो फोन चेक गरिरहन्थेँ अनि अचानक उहाँको रिप्लाई आयो। त्यो एउटा साधारण मेसेज थियो, तर त्यही मेसेजले एउटा यस्तो ढोका पुनः खोलिदियो जुन बिस्तारै बन्द हुन लागेको थियो। हाम्रो कुराकानी फेरि सुरु भयो र त्यसको केही समयपछि हामीले मेरो कलेज बाहिर भेट्ने निर्णय गऱ्यौँ। त्यति बेला मलाई अलिकति पनि अन्दाज थिएन कि अब हाम्रो सम्बन्ध यस्तो मोड लिनेवाला छ जुन मैले सपनामा पनि सोचेकी थिइनँ। हामीले कलेज बाहिर भेट्ने निर्णय गरेको त्यो दिन मेरो लागि निकै उत्साह र घबराहटको एउटा अनौठो मिश्रण थियो। मलाई याद छ, त्यो बिहान मैले पटक पटक घडी हेरिरहेकी थिएँ। कलेजका क्लासहरूमा ध्यान दिने कोसिस गरे पनि मेरो मनमा बारम्बार त्यही एउटा सोच मोडिन थाल्यो, आज उहाँसँग भेट हुँदैछ। जब कलेज सकियो र म गेट बाहिर निस्किएँ, मेरो मुटुको धड्कन सामान्यभन्दा निकै तेज थियो। यत्तिका दिनको मौनतापछि जब म उहाँलाई भेट्छु तब के बोल्ने होला भन्ने कुराले म अलमलमा थिएँ। सडकपारी एउटा सानो खाजा पसलको छेउमा उहाँ उभिरहनु भएको थियो। एकछिन त हामीले केही नबोली एकअर्कालाई मात्रै हेरिरह्यौँ। सुरुमा अलि अप्ठ्यारो महसुस भयो, मानौ हामी दुईबीच धेरै कुराहरू अधुरै थिए। त्यसपछि उहाँले अलि मुस्कुराउँदै भन्नुभयो, हिँड न, कतै बसेर कुरा गरौँ। हामी नजिकैको एउटा चिया पसलमा गयौँ। ठाउँ निकै साधारण थियो। केही फलामका पुराना टेबलहरू, प्लास्टिकका कुर्सीहरू र हावामा पाकिरहेको खाजाको बास्ना। हामीले केही खाजा अर्डर गऱ्यौँ र एकअर्काको सामुन्ने बस्यौँ। सुरुमा कुराकानी बिस्तारै सुरु भयो। हामीले कलेज, काम र सहरका सामान्य कुराहरू गऱ्यौँ।
तर बिस्तारै त्यो मौनताका दिनहरूमा सिर्जना भएका दूरी मेटिन थाल्यो। कुरा गर्दा गर्दै उहाँले आफ्नो कुर्सी बिस्तारै मेरो नजिकै सार्नुभयो। त्यो निकै सानो हलचल थियो, तर मेरो मनले त्यसलाई याद गरिहाल्यो। खाजा खाँदै गर्दा हाम्रो हातहरू झुकेर एकअर्कासँग छोइए। उहाँले आफ्नो हात तुरुन्तै हटाउनुको सट्टा केही बेर त्यहीँ रहन दिनुभयो। त्यो क्षण अलिक फरक थियो। हाम्रो बिचमा केही कुरा मौन रूपमा बदलिसकेको थियो। त्यो दिनपछि हाम्रा भेटघाटहरू अझ बाक्लिन थाले। ट्युसन जाने बहानामा कहिलेकाहीँ म अलिक चाँडै निस्किन्थेँ त कहिलेकाहीँ उहाँसँग समय बिताउन विभिन्न बहानाहरू बनाउँथेँ। कहिले हामी शान्त ठाउँमा बसेर घन्टौँ कुरा गर्थ्यौँ त कहिले नजिकैका गल्लीहरूमा बिस्तारै हिँड्थ्यौँ। ती क्षणहरू मेरो दिनकै सबैभन्दा खुसीका पलहरू बन्न थालेका थिए। बिस्तारै हाम्रो सामिप्यता अझ गहिरो हुँदै गयो। एक साँझ हामी सँगै बसिरहेका थियौँ। उहाँले बिस्तारै मेरो हात समात्नुभयो। मैले हात हटाइनँ। केही सेकेन्डसम्म हामी चुपचाप बस्यौँ। हामी दुवैलाई थाहा थियो कि हाम्रो सम्बन्धले एउटा अदृश्य रेखा पार गरिसकेको छ। त्यसपछि सबै कुरा निकै छिटो बदलियो। हामीले ती भावनाहरू व्यक्त गर्न थाल्यौँ जुन पहिले कहिल्यै खुलेर गरेका थिएनौँ। जुन कुरा सहानुभूतिबाट सुरु भएको थियो, अब त्यो निकै बलियो आकर्षणमा बदलिसकेको थियो। मलाई लागेको थियो म मायामा परेकी छु। त्यसको केही समयपछि हाम्रो सम्बन्ध शारीरिक रूपमा पनि नजिक हुन थाल्यो। एक दिन जब हामी एक्लै थियौँ, उहाँ मतिर झुक्नुभयो र मलाई किस गर्नुभयो। मेरो लागि त्यो पहिलो अनुभव थियो। म के महसुस गरिरहेकी थिएँ आफैलाई थाहा थिएन। एकातिर म निकै डराएकी थिएँ, अर्कोतिर खुसी पनि थिएँ र अर्को एउटा यस्तो पाटो थियो जसले उहाँलाई अन्धो भएर विश्वास गरिरहेको थियो। त्यही विश्वासका कारण मैले कुनै प्रश्न नगरी हाम्रो सम्बन्धलाई अगाडि बढ्न दिएँ। समय यसरी नै बित्दै गयो अनि एक दिन यस्तो आयो जुन मेरो जीवनको एउटा कहिले नमेटिने तर भारी सम्झना बनेर रह्यो। म त्यो ठाउँ सधैँका लागि छोडेर चितवन सर्दै थिएँ। मेरो वरिपरिको सबै कुरा बदलिनेवाला थियो। हिँड्नु अघि हामीले अन्तिम पटक भेट्ने निर्णय गऱ्यौँ। हामी सँगै खाजा खान एउटा सानो रेस्टुरेन्टमा गयौँ। त्यो एउटा बिदाईको क्षण जस्तै थियो। खाजा खाँदै गर्दा हामी दुवै खासै बोलेनौँ। हाम्रो बिचमा एउटा अनौठो सन्नाटा थियो। खाजा खाइसकेपछि उहाँले भन्नुभयो कि माथि एउटा कोठा छ र मलाई उहाँसँगै आउन आग्रह गर्नुभयो। सुरुमा त मैले मानिनँ। मैले भने यसको कुनै जरुरत नै छैन, तर उहाँले बारम्बार जिद्दी गरिरहनुभयो। उहाँको त्यो आग्रहलाई नकार्न सक्ने सामर्थ्य ममा थिएन। अन्तत म उहाँसँगै माथिको कोठामा गएँ। आज पनि जब म यो पललाई सम्झिन्छु, म कति सानो र कति अबुझ रहेछु भन्ने महसुस हुन्छ। म कस्तो परिस्थितिमा पाइला टेक्दैछु र यसले मेरो जीवनमा कस्तो असर पार्न सक्छ भन्ने कुराको मलाई अलिकति पनि हेक्का थिएन। त्यो दिन हामीबीच पहिलोपटक फिजिकल रिलेसन भयो। त्यो केवल एकपटक मात्रै भएको थियो, तर त्यो हाम्रो कथाको एउटा यस्तो पाटो बन्यो जुन सधैँका लागि मसँग जोडिएर रह्यो। त्यसको भोलिपल्टै म त्यो ठाउँ छोडेर चितवन सरेँ। हुन त अब हामी फरक फरक सहरमा थियौँ, तर हाम्रो सम्बन्ध टुङ्गिएको थिएन। बरु फोन र मेसेजहरूको माध्यमबाट हाम्रो कुराकानी निरन्तर भइरह्यो। त्यति बेला मलाई लाग्थ्यो कि यो दूरीले हामीले सँगै बुनेका सम्बन्धलाई कहिले तोड्न सक्ने छैन। मलाई विश्वास थियो कि हाम्रो माया यति बलियो छ कि यसले जुनसुकै आँधीबेरीको सामना गर्न सक्छ। तर जिन्दगीका धेरै यस्ता तिता सत्यहरू मबाट लुकेका थिए जुन मैले अझै थाहा पाउन बाँकी नै थियो। चितवन सरेपछि मेरो वरिपरिको संसार बदलिएको थियो। नयाँ सहर, नयाँ दैनिकी र जीवनको एउटा नयाँ अध्यायको सुरु हुँदै थियो। तर मेरो वरिपरिका सबै कुरा बदलिए पनि एउटा कुरा पनि उस्तै थियो, उहाँसँगको मेरो सम्बन्ध। हाम्रो कुराकानी पहिले जस्तै भइरहन्थ्यो। कहिले हामी अबेर रातिसम्म कुरा गर्थ्यौँ त कहिले दिनभरिका साना साना कुराहरू एकअर्कालाई सुनाउँथ्यौँ। हामी फरक फरक सहरमा भए पनि मलाई लाग्थ्यो उहाँ अझै पनि मेरो दैनिक जीवनको एउटा हिस्सा हुनुहुन्छ। त्यही समयतिर उहाँले मलाई भन्नुभयो कि श्रीमतीसँगको डिभोर्सको प्रक्रिया अब अन्तत सुरु भयो। उहाँले भन्नुभयो डिभोर्सका केही कानुनी प्रक्रिया पुरा गर्न उहाँहरू दुवैजना मिलेर गाउँ जानुभएको छ। उहाँका अनुसार सबै कुरा अगाडि बढिरहेको थियो र अब छिट्टै उहाँ त्यो वैवाहिक बन्धनबाट मुक्त हुनुहुनेछ। जब उहाँले मलाई ती कुराहरू भन्नुभयो, मैले आँखा चिम्लेर विश्वास गरेँ। त्यति बेला म उहाँको हरेक शब्दलाई साँचो मान्थेँ। यसरी नै महिनौ बिते। हाम्रो कुराकानी जारी थियो र मलाई लाग्थ्यो हाम्रो सम्बन्ध बिस्तारै एउटा सुन्दर भविष्यतर्फ अघि बढ्दैछ। हामी पहिले जस्तो बारम्बार भेट्न पाउँदैनथ्यौँ, तर हाम्रो इमोसनल एट्याचमेन्ट अझ बलियो नै थियो। तर पछि मैले एउटा यस्तो सत्य थाहा पाएँ जसले मेरो विश्वासलाई जरैदेखि हल्लाइदियो। मैले थाहा पाएँ कि जुन समयमा उहाँले मलाई हामी छुट्टा छुट्टै बसिरहेका छौँ भन्नुभएको थियो, वास्तवमा उहाँ र उहाँकी श्रीमती अझै सँगै बसिरहेका रहेछन्। यो सबै कुरा बुझ्न मलाई झन्डै 2 वर्ष लाग्यो। जब मैले वास्तवमा के भइरहेको रहेछ भन्ने कुरा बुझेँ, मलाई लाग्यो मेरो भित्र केही कुराहरू निकै शान्तसँग टुट्यो। जसलाई मैले यति विश्वास गरेकी थिएँ, उहाँले म प्रति पूर्ण इमान्दारिता देखाउनु भएको रहेनछ। त्यसपछि बिस्तारै हाम्रो सम्बन्धमा परिवर्तन आउन थाल्यो। उहाँले मलाई शङ्का गर्न थाल्नुभयो। साना साना कुराहरूमा पनि झगडा हुन थाल्यो। यदि मैले अरू कसैसँग कुरा गरेँ वा साथीहरूसँग हाँसेर बोलेँ भने उहाँले मलाई प्रश्न गर्न थाल्नुभयो, कहिलेकाहीँ उहाँका शब्दहरूमा चिन्ताभन्दा बढी आरोप जस्तै लाग्थे। सुरुमा त मैले सबै कुरा शान्त भएर बुझाउने कोसिस गरेँ, तर समयसँगै झगडा झन् बढ्दै गयो। कहिलेकाहीँ उहाँ अचानक कैयौँ दिनसम्म मसँग बोल्न छोडिदिनुहुन्थ्यो। फोन र मेसेजको कुनै जवाफ नदिई उहाँ पूर्ण रूपमा बेपत्ता भइदिनुहुन्थ्यो। त्यो मौनताको समय मेरो लागि सबैभन्दा कष्टकर हुन्थ्यो। म उहाँसँग भावनात्मक रूपमा यति धेरै जोडिसकेकी थिएँ कि उहाँले बोल्न छोड्दा मलाई छटपटी हुन्थ्यो। म रातभरि सुत्न सक्दिनँ थिएँ। मेरो मनमा एउटै कुरा खेलिरहन्थ्यो, उहाँ किन रिसाउनु भयो? मैले के गल्ती गरेँ? कतै उहाँले मलाई छोडेर त जानुहुन्न? कैयौँ रातहरू मैले आफ्नो कोठामा सुकसुकाउँदै बिताएँ ताकि मेरो रुवाई कसैले नसुनोस्। दिउँसो पनि त्यो उदासीले मलाई कतै छोड्दैन थियो। कहिलेकाहीँ काममा जाँदै गर्दा बसको झ्यालबाट बाहिर हेरिरहन्थेँ र आँखाभरि आँसु भरिन्थे। म वरिपरिका मानिसहरूबाट आफ्नो पीडा लुकाउने कोसिस गर्थेँ, तर भित्रभित्रै म पुरै टुटिसकेकी थिएँ। एकपटक हाम्रो निकै ठुलो झगडा भयो। त्यो दिन म आफ्नो एउटा केटा साथीसँग हाँसेर कुरा गरिरहेकी थिएँ, जो मेरो दाइ जस्तै थियो। मेरो तर्फबाट त्यहाँ केही पनि गलत थिएन, तर जब उहाँले यो कुरा थाहा पाउनुभयो, उहाँ असाध्यै रिसाउनुभयो। त्यो झगडाले हाम्रो सम्बन्ध लगभग अन्त्य नै गरिदिएको थियो। झन्डै एक महिनासम्म उहाँले मसँग एउटै शब्द बोल्नु भएन। ती 30 दिन मेरो लागि युगौँ जस्ता लामा भए। हरेक दिन म उहाँको फोन वा मेसेजको प्रतीक्षा गर्थेँ। हरेक दिन मलाई लाग्थ्यो, आज त पक्कै बोल्नुहोला, तर उहाँको मौनता टुट्ने नामै लिँदैन थियो। त्यो अवधिमा म धेरै रोएँ, तर कहिले कसैलाई आफ्नो आँसु देखाइनँ। मैले सबै पीडा भित्रै दबाएर राखेँ। कहिलेकाहीँ पीडाले भरिएर मैले यस्ता कुराहरू पनि भनेँ जुन भन्नु हुँदैन थियो, जस्तै तपाईँले मलाई छोड्नुभयो भने म मर्छु। अहिले फर्केर हेर्दा महसुस हुन्छ म उहाँमाथि कति धेरै इमोसनली डिपेन्डेन्ट भइसकेकी रहेछु। त्यो लामो मौनतापछि फेरि कुनै न कुनै रूपमा हाम्रो कुराकानी सुरु भयो, तर सम्बन्धको स्वरूप बदलिसकेको थियो। उहाँसँग मेरो फेसबुक र स्न्यापच्याटको पासवर्ड थियो। उहाँले चाहेको बेला मेरो अकाउन्ट चेक गर्न सक्नुहुन्थ्यो, तर मलाई उहाँको कुनै पनि पासवर्ड थाहा थिएन। जब म उहाँको पासवर्ड माग्थेँ, उहाँ झर्किनुहुन्थ्यो र रिसाउनुहुन्थ्यो। अन्त्यमा मैले माग्नै छाडिदिएँ। मैले आफैलाई सम्झाएँ, विश्वास भनेकै प्रश्न नगर्नु हो। तर त्यसका बावजुद पनि उहाँको शङ्का गर्ने बानी हटेन। हाम्रो सम्बन्धको सन्तुलन बिस्तारै बिग्रिँदै थियो, तर त्यति बेला मैले यो कुरा पूर्ण रूपमा बुझ्न सकेकी थिइनँ। यसरी नै वर्षहरू बिते। कहिलेकाहीँ हामी वर्षभरिमा एकपटक मात्रै भेट्थ्यौँ, तैपनि हाम्रो सम्बन्ध टिकिरहेकै थियो। यो सबै सुरु भएको अब लगभग 4 वर्ष भइसकेको थियो र यी वर्षहरूमा मेरा भावनाहरू यसरी बदलिएका थिए जुन मैले कहिले कल्पना समेत गरेकी थिइनँ। समय बित्दै जाँदा मेरो भित्र केही कुरा बिस्तारै बदलिन थाल्यो। एउटा समय यस्तो थियो जब उहाँसँग केही घन्टा कुरा नहुँदा पनि मलाई छटपटी हुन्थ्यो। म उहाँको म्यासेजको पर्खाइमा हुन्थेँ, बारम्बार फोन चेक गर्थेँ र उहाँले छिटो रिप्लाई नगर्दा म निकै आत्तिन्थेँ। तर बिस्तारै त्यो तीव्र भावना फिक्का हुँदै गयो। एक दिन मैले एउटा अचम्मको कुरा महसुस गरेँ। जब उहाँ मसँग बोल्नुहुन्न थियो, म पहिले जस्तो रुन छाडिसकेकी थिएँ। उहाँको आवाज नसुनी पनि म सुत्न सक्ने भइसकेकी थिएँ। सुरुमा त यो परिवर्तनले म आफैलाई अलमलमा पार्यो। लामो समयदेखि मेरो जिन्दगी उहाँकै वरिपरि घुमिरहेको थियो, तर अचानक म त्यो भावनात्मक बन्धनबाट अलि स्वतन्त्र भएको महसुस गर्दै थिएँ। तर त्यो परिवर्तनले हाम्रो बिचमा नयाँ समस्याहरू निम्तायो। झगडा हुँदा उहाँ भन्नुहुन्थ्यो, पहिले तिमी मेरो लागि मरिहत्ते गर्थ्यौ, पागल थियौ, अहिले तिमी त्यस्ती छैनौ। उहाँले ममा आएको त्यो परिवर्तन याद गर्नुभएको रहेछ र त्यो परिवर्तनलाई बुझ्नुको सट्टा उहाँले त्यसलाई मेरो मायामा शङ्का गर्ने अर्को बहाना बनाउनु भयो। हाम्रा झगडाहरू झन् बढ्दै गए। धेरैजसो झगडा उही पुरानो विषयमा हुन्थे। उहाँको शङ्का, हामी बिचको दूरी र झगडा सुल्झाउने हाम्रो फरक तरिका। जब जब हाम्रो झगडा हुन्थ्यो, सधैँजसो मैले नै पहिले फोन गर्नुपर्थ्यो। उहाँ रिसाए पनि, उहाँले मलाई कैयौँ दिनसम्म वास्ता नगरे पनि सधैँ म नै झुकेर कुराकानी सुरु गर्थेँ। कहिलेकाहीँ म सोच्थेँ, कम्तीमा एकपटक त उहाँले आफै फोन गरिदिए हुन्थ्यो। तर त्यो क्षण कहिले आएन। यी 4 वर्षमा मलाई याद छैन कि कुनै झगडापछि उहाँले कहिले मलाई पहिले फोन गर्नुभएको होस्। यही बिचमा केही यस्ता कुराहरू भए जसले परिस्थितिलाई झन् जटिल बनाइदियो। एक साँझ साथीहरूसँग समय बिताउँदै गर्दा मैले पहिलोपटक बियर पिएँ। मलाई पिउने बानी थिएन र त्यसले मलाई कस्तो असर गर्छ भन्ने मलाई थाहा थिएन। त्यही अलमलको अवस्थामा मैले भुलवश अर्कै व्यक्तिलाई किस गरेँ। त्यो क्षणभरमै भयो, तर पछि मलाई यसको निकै पश्चाताप भयो। जिन्दगी अगाडि बढिरह्यो, तर हाम्रो सम्बन्ध झन् झन् अस्थिर हुँदै गयो। अझ धेरै झगडा, अझ धेरै असमझदारी र अझ लामो मौनता। भर्खरै अर्को एउटा ठुलो झगडापछि मैले अन्तत त्यो कुरा भने जुन मेरो मनमा धेरै समयदेखि खेलिरहेको थियो। मैले उहाँलाई भने, अब हामीले कुरा गर्न बन्द गरिदिनुपर्छ। ठ्याक्कै त्यही समयतिर उहाँको भिजा आयो र उहाँ विदेश जानुभयो।
अहिले उहाँ अर्कै देशमा हुनुहुन्छ र उहाँको व्यस्तता म पूर्ण रूपमा बुझ्न सक्दिनँ। समयको भिन्नता र कामको चापका कारण हाम्रो कुराकानी पहिलेभन्दा पनि कम हुन थालेको छ। कहिलेकाहीँ त कैयौँ दिनसम्म पनि हाम्रो एउटै म्यासेज पनि साटासाट हुन्न। त्यही समयमा मैले अर्को एउटा निर्णय गरेँ जसले मेरो मनलाई अझ बढी अन्योलमा पारिदियो। मेरो मन अस्थिर र अनिश्चित भएको बेला मेरो एक्ससँग शारीरिक सम्बन्ध भयो। यो मैले योजना बनाएर गरेको कुरा थिएन। यो मेरो जीवनको यस्तो मोडमा भयो जहाँ म इमोसनली विक र अलमलमा थिएँ र अहिले मेरो भित्रको सबै कुरा झन् जटिल महसुस भइरहेको छ। यति हुँदाहुँदै पनि म आफ्नो भविष्यका लागि तयार गर्दैछु। मैले अहिले ल्याङ्ग्वेज पढ्न सुरु गरेकी छु किनकि म पनि एक दिन विदेश जाने सोचमा छु। मेरो पुरा ध्यान मेरो करियर र भविष्य बनाउनमा हुनुपर्ने हो, तर भावनात्मक रूपमा म अझै पनि एउटा यस्तो सम्बन्धमा बाँधिएको महसुस गर्छु जसले मलाई माया र पीडा दुवै दिएको छ। अहिले हाम्रो कुरा नभएको 15 दिन भइसक्यो। मैले उहाँलाई सम्पर्क गर्ने कोसिस त गरेँ, तर फेरि कुरा अगाडि बढाउने हिम्मत जुटाउन सकिनँ। सायद म फेरि हुने झगडासँग डराएकी थिएँ। सायद म फेरि ती कुराहरू सुन्न डराएकी थिएँ जसले मलाई पहिले पनि चोट पुर्याएको थियो, अथवा सायद म अब थाकिसकेको थिएँ। कहिलेकाहीँ म शान्त भएर बस्छु र यी 4 वर्षमा घटेका सबै कुरा सम्झन्छु। त्यो सुरुवात, त्यो माया, ती झगडाहरू अनि ती आँसुहरू र त्यो अन्यल जुन अझै बाँकी छ। एउटा सोच मेरो मनमा अझ बलियो हुँदै गएको छ। मलाई अहिले विवाह गर्न मन छैन। अहिले मात्र होइन, सायद तत्कालै म यसका लागि तयार छैन। म सम्झनाहरू र अनिश्चितताको बीचमा कतै अड्किएकी छु। मेरो मनको एउटा कुना अझै पनि उहाँको मायामा छ, तर अर्को कुना सधैँ आफै मात्रै झुकेर सम्बन्ध बचाउन खोज्दा खोज्दै निकै थाकिसकेको छ। सत्य त यो हो कि मैले अझै पनि सही निर्णय के हो भन्ने पत्ता लगाउन सकेकी छैन। मलाई यति मात्रै थाहा छ कि म अहिले जिन्दगीको एउटा यस्तो दोबाटोमा उभिएकी छु जहाँबाट कता जाने भन्ने मलाई थाहा छैन। र निकै लामो समयपछि म आफैलाई त्यो प्रश्न सोध्दैछु जुन मैले वर्षौँदेखि छल्दै आएकी थिएँ, अब मैले के गर्नुपर्छ? आज 4 वर्ष बितेछ। अहिले न त रुन मन लाग्छ, न त उहाँको फोन नआउँदा छटपटी नै हुन्छ। म आफ्नो भविष्यको बाटो खन्दैछु, तर खुट्टाहरू अझै पनि विगतको हिलोमा अड्किएका छन्। गल्ती उहाँको मात्रै थियो कि मेरो पनि? यसको उत्तर म अझै खोज्दैछु। तपाईँहरू नै भन्नुहोस् न साथी, के सधैँ झुकेर बचाएको सम्बन्धको कुनै अर्थ हुन्छ र? अब मैले कुन बाटो रोज्नु पर्ला? यो कथा सुनिसकेपछि तपाईँले आफूलाई मनमा लागेका कुराहरू कमेन्ट मार्फत उहाँलाई भन्न सक्नुहुनेछ। हजुरहरूका पनि यस्तै कथाहरू छन् भने हामीलाई तल स्क्रिनमा दिएको इमेल एड्रेसमा कथा पठाउनुहोला। हामी तपाईँको कथा वाचन गर्नेछौँ। यी र यस्तै कथाहरूका लागि हाम्रो च्यानल कथाकुटीलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।